Hello guys, after long time vlog गर्दैछु है। अब बिचमा भइरहेको थिएन है, त्यसको लागि सरी। अनि आज चाहिँ बिगिनिङ गर्न पाइएन, घरबाट नै बिगिनिङ गर्न मन थियो, र त्यसको बावजुद पनि आज हामी चाहिँ कर्नवलमा घुम्न जाँदैछौँ। स्पेसल अकेजन त्यस्तो केही पनि थिएन, तर सिन्स नेपालबाट मेरो सासू ससुरा यानि कि निलमको मम्मी ड्याडी आउनु भएको छ है, अनि त्यसले गर्दाखेरि हामी घुम्न आएको छौँ। सो स्टिल हामीले 1 आवरभन्दा बढी ड्राइभ गऱ्यो, स्टिल 2.5 घन्टा जति ड्राइभ गर्न बाँकी छ। तर अहिले चाहिँ हल्का निद्रा लागे जस्तो भयो सबैजनालाई। अनि हामी रिफ्रेस गर्नलाई कफी खाँदैछौँ। अनि कफी खाएपछि जान्छौँ हामी। युकेको कन्ट्री साइड साह्रै रमाइलो हुन्छ ड्राइभ गर्नलाई। मेरो पछाडि पुरा शाहरुख खानको फिल्ममा जस्तो तोरीबारी नै तोरीबारी छ है। चट्ट घाम पर्दा त्यस्तो दिनु मजा आउँथ्यो होला, तर के गर्नु अहिले मिल्दैन है, बाँकी मिलाएर गरौँ। सो आजको हाम्रो राइड चाहिँ यहाँ छ है। अनि हाम्रो मलाई चाहिँ जान मन लागेन अरे कफी खानलाई, म चाहिँ बस्नुभएछ। मलाई चाहिँ अब बुवाले कफी ल्याएर दिँदै हुनुहुन्छ है। आज म चाहिँ एकदम खुसी हुनुहुन्छ किन मदर्स डेमा ट्याक्क दुईजना छोरीलाई भेट्न पाउनु भएछ, त्यही भएर हाम्रो म चाहिँ अघि मजाले कुरा राख्नु भएको थियो, अब क्यामेरा आउने बित्तिकै चुप लाएर बस्नुभएछ। कस्तो लागिरहेछ भन्नु त म तोरीबारी देखेर?
ठिकै छ, रमाइलो लाग्छ, त्यही हो।
हाम्रो बुवाले चाहिँ जहिले खेतीपाती काम गर्छ भन्नुहुन्थ्यो
गाउँको बारी खेती रमाइलो लाग्छ।
है। ल हामी 7जना छौँ रनिसहित गरेर हाम्रो पुरा ब्याग प्याकहरू यो पछाडि छ है। रनीले बल पनि हालेछ, रनी पनि एक्साइटेड भएर प्याक गर्नु गएछ उता, कफीहरू लिन गएको छ। गाइज म अब कफी लिन गएको छु, उनीहरू कफी नै लिन जानु पर्ला जस्तो लाग्यो। कियाको गाडी रहेछ, मलाई दामी लाग्ने गाडी हो स्पोर्टेज गाडी चाहिँ मलाई अति दामी लाग्छ। महँगो नचढे पनि ठिक्क खालको राम्रो चढाउँ भन्ने विचार हो है। सेम बस्ने ठाउँ पनि रहेछ, क्वाइट दामी ठाउँ रहेछ। यहाँ पुरुष लेखिरहेको छ। ए यार
सबैजना आएछ।
सोनमलाई पनि welcome छ है। भर्खर मैले मम्मीलाई welcome गरेँ।
मम्मीलाई
कफी एरिया दामी रहेछ।
मेरो लुगाको हालत चाहिँ
दामी दामी खानेकुराहरू रहेछ,
यस्तो चाहिँ खाने
खाने लग्यो हुन्छ नि त, प्याक गऱ्यो हुन्छ, गाडीमा खानुहुन्छ नि।
अहिले नै त खान मन छैन है, तर फेरि अर्को ठाउँको रोक्छु कि नै रोक्ने हो, त्यसो भने त पछि नै किन्दा हुन्छ नि होइन।
रोक्दै रोक्दै जाने हो, रोक्दै रोक्दै खाँदै खाँदै जाने हो नि।
आउन एक्स्ट्रा क्रिम होइन,
हाम्रो होल रनिल, मेरो ससुरा निलमको पिता। Rani, how are you feeling today?
ल ल ल ल ल समात हो त्यो तेरो
के
So how you got? Okay, रनिलले यो पाएछ है, अनि यो पनि पाएछ है। ओके,
तेरो आउनु लाग्छ। ल आउन कसो लगेन जाने गाडीमा जाने
यहाँ निलम मैसाब यहाँ हुनुहुन्छ।
पकेटमा हाल न।
मेरो कफी खै? Baby coffee.
अब उसले त कफी कुर्दै बसिरहेको रहेछ।
यही त हो नि, यसको यही नर निलम यही हो नि त तेरो बेबीको।
के हो त्यो कफी? बेबीको कफी यसमै हुन्छ।
ल गाइस, उहाँ चाहिँ मेरो ससुरा हुनुहुन्छ, निलमको ड्याडी। हामी भ्लग गर्दैछौँ कि बुवा, तपाईँको नि इन्ट्री दिनु पऱ्यो कि, तपाईँको नि इन्ट्री दिनु पऱ्यो।
ल ल
बुवा चाहिँ अहिले युके आउनुभएको छ घुम्नलाई।
ल ल घुम्न हिँड्दैछ, त्यो इन्जोय भइरहेको छ परिवार।
Oh my God! Hijack गर्न आइसक्यो त्यहाँ।
यहाँ बुवाले फेरि मम्मी चिनाउँदै हुनुहुन्छ है।
ल बस
के हो यस्तो?
उडेको थियो नि,
ऊ यहाँ, ऊ यहाँ।
बस न त यता बस, यता आइज।
उडेको थियो नि, उडेको थियो नि। ल ल कफी खाउँ त, कफी खाउँ
मम्मी यता आएको हो, मम्मी यता आएको हो कि?
के हो?
त्यो त दिदीको हो नि, त्यो त
त्यहाँनिर। ल ल ल खाइदिउँ खाइदिउँ, ल कफी खाइदिउँ।
सानीको।
चिसो चिसो रहेछ, चिसो भयो नि मैले हाल्ने।
तपाईँले चिनी हाल्ने नहाल्ने?
आएको छ नि।
त्यहाँ ती साइडमा
ल गाइस, कफी खाने काम भइरहेछ होइन। अनि अब कतैबाट कफी खाएर हल्का चिसो चिसो भएछ, अनि त्यसपछि हामी बाटो
ल न,
ठिकै छ।
तताउँछौँ।
त्यो त आउनु न। म त जहिले ठुलो रुल भयो।
निकै अलि हाई त्यही जस्तो लाग्यो यो एरियाको।
मलाई पनि देखाइदिनु भयो भने चाहिँ
अँ, अब हाम्रो ड्राइभिङ
अलिक घुमाउनु भयो। ल
गर्दै हुनुहुन्छ।
बुवाले भ्लग हान्दै हुनुहुन्छ गाइस।
त्यही त,
अँ ठिक छ ठिक छ, खतरा भइरहेको छ मेरो नेभिगेटर आजको।
लगभग 5.25 घन्टाको ड्राइभिङ भइसक्यो। अब लगभग अब 1 घन्टा समथिङ लाग्छ होला पुग्नलाई। निकै टाढा रहेछ।
बाहिर फेरि त्यो बिचको त्यो एकदम हेभी रेन भयो नि, अब त्यसले गर्दा अलिक स्लो भयो क्या हामी।
यतातिरको भ्यू हेर्नु पऱ्यो। रनेल अहिले चुप्प लागेछ।
यता देखाइदिनु न बाबु,
रनेल चुप्प लागेछ।
हेर न, हेर न, ऊ रनेलले मुख छोप्यो,
आफैले त्यहाँ भ्लग गर्दै
ल
हेर त।
हुनुहुन्छ र नि त्यहाँ
रनेल, सनम, निलम, ल मेरो
सबैजना त्यहाँ छन् है।
परिवार भन्नु न।
परिवार, प्यारो बुढी पनि यतातिर।
सो मेबी गइरह्यो भने आउँछ कि।
ऊ त्यो नै हो पोर्ट भ्याली रिट्रिट, ऊ त्यो अगाडिको हो जस्तो लाग्यो। हो, ऊ त्यो अगाडिको हो, अगाडिको
गाडी यहीँ छोड्नु पर्ने हो कि अगाडि?
अनि त्यहाँबाट चाहिँ अराउन्ड टु, I think त्यो क्याराभेनकै साइडतिर पार्क गर्न पाउँदैन त।
भन न।
अनि त्यसपछि चाहिँ 200 यार्ड्स छ, त्यो पछि छ अरे।
होइन, घुमाउन मिलिहाल्छ, जाम जाम जाम। पोर्ट भ्याली यो रहेछ त्यहाँभित्र।
अनि के छ सनम,
घाम राम्रो लागेछ अहिले, घुम्न निस्किनुपर्छ।
अनि the caravan is located about 200 yards on the right hand side, opposite a grey caravan with glass decking there.
जान्छ होला गाडी, सबैले रहेछ नि त अरूहरूले। पोर्ट भ्याली यही हो। त्यहाँमा त अब हाउस नम्बर होला अब।
ऊ यो ग्रे, यो ग्रे हो, अराउन्ड 200 यार्ड्स भनेको थियो है।
हाम्रो उसको क्याबिनको नाम कति हो?
नाम के हो अरे सनम? सबै हाउसको नाम रहेछ नि त डिफ्रेन्ट डिफ्रेन्ट।
1601। कस्तो कस्तो खाले नम्बर छ?
ओकेली
उयो जस्तै कि एम्बल साइड,
ए नाम लेखेर रहेछ।
यो रियो यसको।
नाम त लेखेको छैन यार।
माथि आउनु ग्रे क्याराभेन त्यहाँ छ होइन?
अँ, विथ ग्लास डेकिङ हो। ए यस्तो यता यस्तो यस्तो रहेछ नि त, त्यसको अपोजिट भन्थ्यो नि त तैँले।
अनि
So guys, we finally reached. अनि हाम्रो हाउस अफ the day चाहिँ, डे नभनौँ, 3 दिनको लागि चाहिँ यो हो है। हामीसँग सबै रहेछ यहाँ बाहिर आउटडोर बस्नको लागि चेयर्सहरू, अनि बार्बिक्यू गर्नको लागि पनि रहेछ यहाँ स्ट्यान्ड। हामीले घरबाट ल्याउने प्लान गरेर आएको थियो, तर यहाँ चाहिँ अलरेडी नै रहेछ। अनि यहाँ रनेल गाडीमा चाहिँ निदाउला निदाउला जस्तो गरेर आएको थियो, यहाँ आएर त पुरा एक्साइटेड छ रनेल। बार्बिक्यू स्ट्यान्ड पनि यहीँ रहेछ है। हो, वेदरले चाहिँ साथ दियोस्, बाहिर बसेर आनन्दले बार्बिक्यू गर्न पाओस्। एकजना यहाँ पार्किङ गर्दैछ। हामीले घरबाट टन्नै खानेकुराहरू बोकेर आएको थियो है। अब त्यो एकछिन भित्र लिएर आउन टाइम लाग्छ होला। अनि वेदर एकदमै राम्रो छ आज, अलिकति विन्डी त छ।
हामी बस्ने फ्यु डेज हलिडे हाउस।
हामी खास 2 नाइटको लिएर आएको, तर यहाँ आएपछि चाहिँ अलि लामै टाइमको लागि लिएर आउनु पर्ने रहेछ कि जस्तो लागिरहेछ।
हामी आएको गाडी हामी गाडी, हामी आएको गाडी।
पछि चाहिँ अलि लङ टाइमको लागि आउनुपर्छ होला। बाबु मन पर्यो? रनेल मन पर्यो?
अलिक बिस्तारै बोल्नु।
हो, ल ल ल ल ल, भित्र हेऱ्यौ, राम्रो रहेछ। Okay, let me enter inside.
यहाँ गर्नु।
एउटा बेडरुम,
मजाको रहेछ किचन सबै है।
दुईवटा बेडरुम हुनुपर्ने त,
दुईवटा बेडरुम होइन र? दुईवटा बेडरुम नै होला नि। यो चाहिँ टोइलेट रहेछ यता।
यो टोइलेट, यो पनि टोइलेट।
ए दुईवटा टोइलेट, यहाँ बेडरुम अर्को यहाँ छ त।
एउटा यो भयो, एउटा यो भयो,
एउटा डबल बेड भएको यो बेडरुम,
अनि एउटा चाहिँ सोफा बेड।
यो एउटा यो भयो, एउटा यो, यति हो।
एउटा ड्याडी, अनि एउटा सोफामा सुत्ने होला नि।
सोफा
डबल बेडरुम चाहिँ यो रहेछ।
सोफा बेड रे। टाङ्नु मिल्दैन नि त।
किन दुईवटा टोइलेट रहेछ यहाँ?
एउटा उता बेड गर्न मिल्ने होला एउटा चाहिँ।
ठिकै हो। ए सावर गर्ने ठाउँ पनि रहेछ नि त। ए सोफामा सुत्नु होइन एकजना।
यो सिङ्गल, यो सिङ्गल।
हजुर
सिङ्गल होइन, एउटा डबल, दुईटा सिङ्गल
हजुर,
अनि एउटा डबल,
यहाँ त मिल्छ नि, यहाँ त मिल्छ नि, मिल्छ यहाँ,
अनि एउटा चाहिँ सोफा बेड क्या।
यहाँ मिल्छ। हेर त कस्तो राम्रो हाउस है। हेर त कपबोर्डमा के के छ हेर्ने। ला खाली पो रहेछ त। ए पेपरहरू रहेछ, सल्ट, ओइल, यो त खाली छ। ए हेर त कपहरू रहेछ, हेर त रने। कहाँ कहाँ सिजर है, नाइफ यहाँ छ है, रनेले देखाउँदैछ। हेर माइक्रोवेभ ओभन रने, हेर त कप्सहरू। वाउ वाउ, टिभी पनि है।
यो चाबी राख्ने यहाँ।
ल के को चाबी हो?
यो ढोकाको।
है हेर त टिभी रहेछ, यहाँभित्र के के छ हेर्ने आऊ त। वाउ, ए लाउँदा हुन्छ, लाउँदा हुन्छ, लाउँदा हुन्छ। अँ बेबीले लाउनु हुन्छ, नो प्रब्लम। हामीले अघि चाउचाउ खाएको थियो नि रनेल।
निलमले त आएर नि गाइस पुरा चाउचाउहरू यहाँ बनाउन थालिसक्यो। निलमले किचन सम्हालिसक्यो। आज हाम्रो नुडल बन्दैछ।
फ्रिजमा हाल्ने यो।
अनि रनिलले के हाल्यो फ्रिजमा?
चामल यहाँ।
हाम्रो सामानहरू चाहिँ पुरा मेस भएको छ गाइस है, सामानहरू पुरै भुइँमा छ।
आलु न आलु, आलु त्यहाँ।
फ्रिजमा हाल्नु न फ्रुटहरू।
ओके ओके गाइस, अब हामी चाहिँ यहाँनिर लगभग इभिनिङको 5 बजीतिर आइपुग्यो है। यो ठाउँको नाम चाहिँ कर्नवाल हो। अनि यहाँ चाहिँ यस्तै बस्ने ठाउँहरू रहेछ है। र हाम्रो चाहिँ यो चाहिँ फर the first time हो त्यस्तो खालको एक्सपिरियन्स है। आफै यहाँ आउने बुक गर्नेको हुँदो रहेछ, सबै कुरा यहाँ हुँदो रहेछ। जस्ट आउने बस्ने अनि खानाहरू किन्ने बनाउने होइन। मलाई चाहिँ दामी लाग्यो है, लिनुपर्ने एक्सपिरियन्स लाग्यो। सो इभिनिङ पनि भएको छ, हावाहरू हल्का लागिरहेछ। त वेदर is pretty good है, राम्रो छ वेदर चाहिँ। अब चाहिँ हामी इभिनिङको लागि चाहिँ अलिअलि सपिङहरू गर्न जाँदैछौँ, बेलुका के खाने भनेर। हामीले घरबाट खासै त्यति ल्याएको थिएन, भात त खानु पऱ्यो, चामल चाहिँ ल्याएको छ। सो बाँकी करीहरू केही पनि ल्याएको छैन। सो अब चाहिँ हामी ढिलो नगरिकन सपिङ जान्छौँ। ओके, अब चाहिँ हामी गाइस त्यो बसेको ठाउँमा चाहिँ के रहेछ भने बन्द भइसकेको रहेछ है, खाजा खाँदाखेरि बन्द भइसकेको रहेछ। सो त्यहाँबाट हल्का 10 मिनट जति ड्राइभमा चाहिँ हामी यता सेन्चुरी आएको छौँ छुटेको सामानहरू किन्नको लागि। निलम र बाबु अनि मम चाहिँ उता घरमै हुनुहुन्छ। सनम, म अनि बुवा चाहिँ सपिङ गर्न आएको छौँ छुटेको सामानहरू लिनको लागि।
मैले केही नै झिकेको छुइनँ। बरु किन झिक्ने हो र?
म किचन चाहिँ कस्तो सानो रहेछ कि ठुलो रहेछ म?
ठिकै सानै छ नि यहाँ, कहाँ त्यो सधैँ चलाउने त होइन नि। ठिकै छ।
दाल त के गरौँ मम्मी, अहिले नझानौँ त।
हुन्छ, आमा छोरी कुकिङ है।
ओपन भएर मात्र
कि फेरि बार्बिक्यू गरेको त दाल पनि त चाहियो
रनिल यहाँ छ। रनिल कोक धेरै नखाउ ल है।
यसले के के खाइसक्यो आज? Red Bull.
Sanam ready, holiday mood.
बिस्तारै झानु।
Okay guys, इभिनिङको time छ, रमाइलो टाइम छ। अब हामी चाहिँ चट्ट लगाएर हाम्रो बुवाले यहाँ मजाले बुवाको स्टाइलमा बार्बिक्यू गर्दै हुनुहुन्छ। म चाहिँ काम सघाउन आएको, तर म चाहिँ यहाँ भिडियो खिचेर बसिरहेको छु। सबै बुवाले गर्दै हुनुहुन्छ। सो यहाँ चाहिँ ग्यासमा हुने रहेछ। हामीले कोलहरू पनि ल्याउन ल्याएको थियौँ होइन, आफ्नै टाइपले गर्ने भनेर। या नो छोरो, तल जानुहुन्न अब, बन्द, क्लोजिङ प्लिज, अब क्लोजिङ प्लिज, अब क्लोजिङ गर्ने हो नि। नो, पुलिस आउँछ छोरो, पुलिस आउँछ है, नो झर्न मिल्दैन नि। अनि बाहिर हामी अब ज्वाइँ ससुरा चाहिँ मासु पोल्दैछौँ। अनि लेडिज ग्याङ हाम्रो यहाँ ममले चाहिँ दिनु हुँदैछ ड्याङ किड्याङ मासु नेपाली स्टाइलमा। सनम रेडी हुँदैछ। निलम परेपर उसको स्कार्फ टाउकोमा राखेर यहाँ मासु बनाउने प्रोसेसमा छ।
भोलिको लागि मासु त्यहाँ रेडी छ भन्नु,
भोलिको लागि रेडी छ गाइस। हामी चाहिँ जस्तो जे परे पनि नेपाली कल्चर चाहिँ नछोड्ने, दाल भात तरकारी मजाले बनाएर अचारमा चप्पो चोपेर खाने, भएसम्म त ढिँडो पनि खाने सोचमा आएको छौँ हामी।
टाढा रहेछ आज नै ल्याएको भन्नु।
ल चटनी हालेर ल्याऊ, प्लेट ल्याऊ।
कति त बोलेको त
ल है ल है ल है, हाम्रो चाहिँ बार्बिक्यू सुरु हुँदैछ है। रनिलले पनि ओके thank you sir.
के हो हेर्न, म त बेजत पो भयो।
ड्याडीले त उतो खाने।
गऱ्यो ल गाइस, यहाँ के अरे ज्वाइँ ससुराको
ल च्यास क्याम्पा।
यो छ है भाइ त।
लेमन खानु छिटो।
मेरो लेमन यहीँ छ।
ए गरी गरी नि के कसो गर्छ?
तैँले खाने होस्। आज अलिकति क्याम्पे गर।
मम्मी।